नाथ रोहित पुत्रलाई वनमा टोकेर मार्यो अरे। जान्छु हेर्न केही फुर्सद दिए हाजिर हुँला भरे। बारम्बार विलाप यो गरी गरे बन्दी भइन् तैपनि गर्थे गाली अत्यन्त निठुर बने हुँदैन जानु भन्ने। उसको छोरो मरेर जान्छु भने क्या त्यो छोरो। साह्रै ढिपी गरेर काम घरको चाँडो सकिजा भने आज्ञा पाई गएर काम जति हो रुँदै गरिन् त्यो पनि। आधा रात भएछ काम सकाँदा निस्की गइन् रातैमा। थाकट थिएन साथीहरूको कोही पनि साथैमा। मृतक पुत्र रोहित थियो जहाँ पुगी बिलाप घोर गरिन् त। मृतक होइन यो भनी भानले लिई झुकाउँदथिन् अति प्रेमले। किन मलाई यसो गरी शोकका अधीत बीच डुबाउँदछौ नि हा। उठन साहस गरी बोल बा, तिमी बिना कसो गरी बाँचौँ हा। कति कति अरू कष्ट हुँदा पनि बिर्स्यो सब दुःख भनी तिमीमा पनि हुन गयो गति शिवरे पर्नु कति आपत्ति। सकल लक्षणले चुक्दछ यो भनी भन्दथ्यो अघि ज्योतिषीले पनि, ऊ पनि व्यर्थ भएर गयो कता खपी नसक्नु भयो प्रिय पुत्र। विधि पनि किन हो अति त निर्दयी, कति सजाय दिने निठुर भई, अझ उतापट्टिको गति के भयो म नहुँदा कसरी रहनुभयो। कस्तो नसिब रहेछ दुखी मेरो, छोडी गयो नि बाबुसँग मेरो, भोगे यति दुःख तिमी पुत्र भन्दा मिथ्ये भयो त्यो पनि छोडी जाँदा। बाँच्ने मलाई अब सार छैन, हुनु जति भो बाँकी छैन, हा विधाता तिमीलाई मैले केही काम नगरौँ त गरिन कहिले। आजै तत्काल झुट्टी नाता थिएर पो सर्व भए बिनाता, बिखपान गरी मर्दछु आज यहाँ, मर्छु बाँची सार छैन यहाँ। यस्तै विलाप धेर गरिकन रानी भन्छन् त्यहीँ केही उठन बाउ नानी, केही होस नपाई शोक मात्र गर्थिन्, उठाइदिएर चुम्बन मात्र गर्थिन्। त्यो बिच रात्रिमा बिलवती गरे रुन्थिन् यसरी तिनी। चाल पाएर सबै उठिकन गए को रुन्छे हेरौँ भन्ने। चमु स्याल कराउँथे वरिपरि डकै नमानी ता। नारी एक्ली रातका बीच बसे रोइरहेकी तहाँ। देखे ती सबले र सोधिन गरे को बताओ भने। रोइन् उत्तर केही दिन नसके अत्यन्त दुखी बने। शङ्का आपसमा गरे सकलले यो डङ्किनी हो यहाँ, बस्ती हो किन नत्र निर्भय यो मध्यरात्रिमा। यो बालक घाइते नि अब यहाँ हुँदैन राख्नु भने। पक्री केसलाई छार्दै नगरका बाहिर पुर्याए अन्य। त्यो पहिला चाहिँ यस्तो सिलक त धेरै जस्तो त प्रायः जसो गाउने भनेको त बिहामा, बिहा हुन्छ नि बिहा।
हजुर।
अब अहिले पो उही दिन जान्छन्, उही दिन लिएर आउँछन् त है। अब त्यो बेला त रात बस्थे है। हामी त बेलुका त्यो भतेर खाएपछि यसो बसेपछि त भोलिपल्ट दुलही अनुहाउने बेला अनुहाएर पनि पर पुर्याउँदा नि बाटोमा यसरी छेकेर क्या, यसरी छेकी छेकिकन के भन्ने क्या। अब त्यो सिलकैबाट खत्रक्कै गोली लागेको गरी भन्ने है, छोड्नुमा के छोड्नु, डाँडा काटेर लगिसक्यो दुलहीहरू बोकेर। अब उ बेला त रात बस्थ्यो नि त, अहिले जस्तो उतै उही दिन उही दिन होइन नि त, रात बस्ने भोलिपल्ट अनुहाउने होइन। अनुहाएर एउटा डाँडो काटिसक्दा नि अब उनीहरू त घरबेटी हो होइन, यसो छेकी छेकिकन चाहिँ बाटो छेइ छेइ कि सिलौ भन्थे, हामी त्यसरी भन्थ्यौँ। प्रायः जसो चाहिँ भन्ने चाहिँ बिहामै हो बाबु, सिलौ भन्ने बिहामै हो।